त्यो पस्न खोज्छ। कपालको केस जति प्वाल भए पनि त्यो पसेर त्यसले काम गर्न खोज्छ, तर त्यो पनि ठाउँ नदिनुहोस्। त्यसको लागि पुरै अलकत्राले टालेको जस्तो टालिदिनुहोस्। परमेश्वरमा चाहिँ दरबार खोलिदिनुहोस्, मनको दरबार, सोचको दरबार खोलिदिनुहोस्। अनि उहाँले यस्तो भन्नुभएको थियो पहिल्यै, म्याम हजुर मेरो भाइ यस्तो भयो, यस्तो राम्रो केटा थियो, यस्तो राम्रो थियो, उसँग सबै खुबी छ, यति ट्यालेन्ट, यति राम्रो पढाइ लेखाइमा, बोली वचनमा, सबैमा यस्तो राम्रो मान्छे आज म्याम यस्तो म्युजिक बजाएर हिँड्ने यस्तो सही मान्छेलाई शैतानले यस्तो कुलतमा लगेछ भन्नुभयो। परमेश्वरको वचनमा जुटाउनु म्याम निको हुन्छ। केही वर्ष पछाडि कुनै शाखामा, म नाम त तोकिनँ, कुनै शाखामा गएर ग्रहण चङ्गाई पनि गर्नु भएको छ कोही मार्फत, त्यहाँबाट पनि नभएपछि झन् झन् धेरै भएर चाहिँ खाएर अनि सुधार केन्द्रमा लगेर हालिदिनु भएछ उहाँको आफन्तले। हालिसकेपछि अनि हाल्ने बेलामा पनि मलाई सोध्नुभयो, ठिक छ त, परिवारको इच्छा पनि त परमात्माले बुझ्नुहुन्छ, केही समय त्यहाँ राखेर पछि महिमामा ल्याएपछि सही हुनुहुन्छ, परमेश्वर जान्नुहुन्छ, हजुर हामी सबैले मागौँ, तर मन चाहिँ कमजोरी नबनाउनु चाहिँ म्याम हजुर। अनि उहाँले भन्नुभयो, म मन कमजोर बनाउँदिनँ म्याम, हजुरले पनि मागिदिनु होला भन्नुभयो। हुन्छ, माग्दै गयौँ, 4 महिना राख्नुभयो। 4 महिना त्यस ठाउँमा राखिसकेपछि अनि परमेश्वरको योजना त्यस्तै पोखराबाट एकजना जो अमेरिकामा महिमा गरिरहनु हुने अगुवाको छोरा पनि सुधार केन्द्रबाट डाइरेक्ट यहाँ घरमा ल्याउनु भयो। महिमामा जुटाएर आज ठिक भएर बालबच्चा सम्हालेर बस्नु भएको छ, नखाइकन अक्षम भएर वचन खाएर। अनि यसै गरी ल्याउनु म्याम, यसरी ठिक हुन्छ, त्यहाँबाट निकालेर त्यहाँ राखेर त हुँदैन। उनीहरूले मोटिभेसनल शिक्षा त दिएलान्, तर आत्माको ज्ञान दिन उनीहरूले सक्दैनन्। आत्माको ज्ञान त ईश्वरले दिनुहुन्छ। जो कोहीले पनि कसैको मन परिवर्तन गर्न सक्नुहुन्न, तर मन परिवर्तन गर्न त मानिसको ईश्वरले सक्नुहुन्छ। ईश्वरमा जुटाउनु चाहिँ म्याम। अनि उहाँले त्यही गर्नुभयो, घरमै ल्याउनु भयो, मजाले वचनबाट सर हजुरको पनि गवाईहरू सर हजुर आफैले पस्किनु भयो, गवाई वचन भयो, उत्साहित भएर जानुभयो। त्यसकारण धन्यवाद होस् ईश्वर पिता परमात्मा। त्यहाँ जति लगेर हाल्यो फेरि खान्छन्, फेरि केही समय नखाएको जस्तो गर्यो, फेरि निस्किन्छन्, फेरि खान्छन्, फेरि त्यहाँ गएर बस्ने मान्छेहरू पनि धेरै हुन्छन्। तर परमेश्वरको सन्तानलाई चाहिँ आज ईश्वरले टल टल टल्काएर खानै मन नलाग्ने बनाएर परमेश्वरको महिमा लिडर बनाएर अगाडि बढाएर ईश्वरको योजना अनुसार बढाउने योग्यको परमेश्वरले बनाउनु भयो। आज उहाँको अनुहारै अर्को छ, शरीरै मटाएर अर्को छ, अनुहारै अर्को भएको छ, नखाने मन अब राम्रो परमेश्वरको महिमा परमेश्वरको वचन गरेर हिँड्ने बुद्धि चेतना ईश्वरले दिनुभयो। त सत्य नभए ईश्वरले कसरी दिनुहुन्छ? सत्यता नभए हिजो शैतानले कुलतमा लगेको थियो भने आज ईश्वरले वचनमा जुटाउनु भयो। यही हो शैतानको काम, सबै नष्ट भएको भनेको यही हो। शैतानको काम सबै उल्टो भएको यही हो। त्यो शैतान त उल्टो हो, त्यसको वचन उल्टो छ, त्यसको काम उल्टो छ, त्यसको कुराहरू उल्टो छ, त्यसको वचन अधुरो छ। अधुरो कुरोले काम गर्न सक्दैन। परमेश्वरबाट आएको कुरो सत्य छ, परमेश्वरबाट आएको कुरो सही छ, जिउँदो छ र परिपूर्णता छ। परिपूर्णताले अधुरोलाई गायब बनाइसक्नु भएको छ। यो परमेश्वरको महिमा होइन, ईश्वर।